उच्चतर माध्यमिक परीक्षा दिएपछि करुणा सेचन एनजीओको पहलमा प्रारम्भिक प्रशिक्षण लिएकी दिया प्रधानले घरैमा साबुन र कानको बाली बनाएर बेच्न सुरु गरेकी छिन्। रोजगारको खोजीमा लाग्नुको विपरीत स्वरोजगारको साधन अपनाएर आफ्नै ठाउँमा केही गर्न मन पराउने तिनी पोख्रेबुङ ग्राम पञ्चायत 3को नागरीफार्म चियाबारी सिरुबारी गाउँमा बस्छिन्। लगनशिलता र सिप स्वरोजगारको महत्वपूर्ण आधार मान्ने गरेकी तिनले तितेपाती, घिउकुमारी, बनमारा, चामल, हर्दी, मह आदिका साबुन बनाउनका साथै आकर्षक कानको बाली बनाउन लागि परेकी छिन्। पारिवारिक सहयोग रहेको उल्लेख गर्दै तिनले अहिले व्यक्तिगत रूपमा उक्त कार्य गर्दै आएको बताइन्। साबुन बनाउने प्रक्रिया तथा यसका औषधीय गुणबारे प्रकाश पार्दै तिनले यस कार्यमा संलग्न सबै एकजुट भएको खण्डमा बृहत रूपमा गर्न सकिने जनाइन्। विभाग तथा सम्बन्धित निकायबाट सहयोग पाउन सकिए यो सम्भव हुन सक्ने तिनको भनाइ थियो।
नमस्ते, म दिया प्रधान, नागरी फ्रम सेबारी गाउँबाट। अनि म चाहिँ रमेश प्रधान अनि सान्द्रा प्रधानको छोरी। अहिले फिलहाल चाहिँ म अहिले घरमै छु अनि साबुन बनाउँदै यतैतिर बिक्री गर्दै गर्दैछु। हजुर, साबुन चाहिँ म एलोभेरा अनि तितापाती, हल्दी, चामलको अनि हनी अनि जे जसको अर्डर आउँछ त्यतिकोहरूको बनाउँछु है। अनि यो चाहिँ बनमाराको पनि बनाउँछु अनि जुन चाहिँ नेचुरल चिज हुन्छ त्योहरू सबैकै बनाइदिन्छु, तर अर्डर चाहिँ हुनु पर्यो। तर हामी यो चाहिँ एनजिओबाट हामीलाई टिडीमा लानुभएको थियो ट्रेनिङको लागि है।
कुन चाहिँ एनजिओबाट हो?
यो करुणा सेचिन एनजिओबाट चाहिँ हामीलाई सिकाउनु भएको थियो।
अनि यो यसरी घरमै बसेर पनि आय आर्जनको लागि केही गर्नुपर्ने रहेछ भन्ने है प्रेरणा चाहिँ तपाईँले कसरी पाउनुभयो?
हजुर, यो चाहिँ हामीलाई त्यस्तो उयो पनि थिएन कि जब हामीले क्लास 12 सकेर त हामी घरमै बसिरहेको थियौँ, तब हामीलाई केही पनि यस्तो सिकेको पनि थिएनौँ, थाहा पनि थिएन। त्यति नै बेला एनजिओबाट हामीलाई बोलाउनु भयो, योहरू सिक भन्नुभयो। त्यति नै बेला चाहिँ हामीलाई अलिक थाहा भयो कि यसो गर्दा पनि हुँदो रहेछ भनेर। र बेच्यो भने पनि घरमै बसी बसी अलिक यस्तो ट्यालेन्टहरू पनि नयाँ नयाँ थाहा हुँदो रहेछ भनेर थाहा। हजुर, यो चाहिँ तितापातीको साबुन हो। अनि यसको चाहिँ फ्रेम हुन्छ, अनि यसको फ्रेम हुन्छ, अन्त यसमा चाहिँ जुन चाहिँ बेस भन्छ त्यो बेस हाल्नुपर्छ। अनि यसमा बेस हालेर मात्रै त्यो हुँदैन, किनकि यसको यो नेचुरल भनेपछि अब यसको नेचुरल चिज थिङहरू हाल्नु पर्यो, जस्तो कि तितापाती। यो तितापातीको चाहिँ झोलहरू हुन्छ, यसको झोल बनाएर तितापातीको बनाएको छ भने झोल हाल्नु पर्यो। अनि एलोभेराको बनाएको छ भने एलोभेराको उयस बेस हाल्नु पर्यो, त्यसको बेस हालेर जेलहरू हाल्नु पर्यो। अनि तितापातीकोले चाहिँ अनुहारको जुन चाहिँ उयो टाउको चायाहरू हुन्छ, जस्तोको एलर्जीहरू हुन्छ, अब गरममा त मान्छेहरूलाई एलर्जीहरू हुन्छ, चिलाउने इन्फेक्सनहरू हुन्छ, त्यसको लागि पनि राम्रो हुन्छ यो तितापातीको चाहिँ। अनि एलोभेराको भन्नुभयो भने चाहिँ यो चाहिँ एलोभेराको जुन चाहिँ जेलहरू हुन्छ त्यो सबै हालेको हुन्छ, जुन जुन एलोभेरामा चिज हुन्छ त्यो सबै हालेको हुन्छ। अनि त्यसले चाहिँ जुन चाहिँ पिम्पल्सहरू हुन्छ आजकलको युथहरूलाई है, सबैलाई नै हुन्छ पिम्पल्सहरू त, त्यो पिम्पल्सहरूलाई अन्त अनुहारको जुन चाहिँ ग्लोको लागि पनि राम्रै हुन्छ यो, त्यसको लागि पनि राम्रै हुन्छ। यो चाहिँ अनुहारको लागि हो। यसले जिउहरू नुहाउँदा पनि हुन्छ है। तितापातीको त मेन जिउ नुहाउनु चाहिँ हो, यसले त अनुहारको उयोहरू हुन्छ। अनि यो हल्दीको छ, हल्दीको चाहिँ जुन चाहिँ अनुहार मान्छेहरू क्रिम लाउँछ, मेन चाहिँ गर्ल्सहरूको लागि है, तिनीहरूले क्रिमहरू लाउँछ, क्रिम लाएर कतिलाई फाप्दैन, अनि त्यस्तोहरूलाई चाहिँ राम्रो हुन्छ यो ग्लोको लागि हो। ग्लो अनि जुन चाहिँ कालो कालो दागहरू हुन्छ त्यस्तोहरूलाई चाहिँ दामी हुन्छ हल्दीको लागि चाहिँ। तर मान्छेहरूले युज गर्नुहुन्छ कि, तर युज गरेर चाहिँ एकताल मात्रै युज गर्नुहुन्छ। अब युज गरेर चाहिँ अब एकताल युज गर्यो, ए यसले त मलाई फापेन, म अर्को युज गर्छु भन्नुहुन्छ। तर त्यसो त गर्नु हुँदैन। मान्छेले युज गरेपछि एकताल होइन, त्यसलाई गरिरहनुपर्छ। त्यहाँपछि त अलिक त्यसको फाइदाहरू बुझ्छ है। हजुर, मेरो चाहिँ कोही बेला म अब आफै सक्दिनँ गर्नु है, त्यति बेला चाहिँ फुल सपोर्टै छ फ्यामिली। अब फ्यामिलीलाई पनि सबैलाई मैले सिकाइसकेको छु कसरी बनाउनुपर्छ, के गर्नुपर्छ, के के हाल्नुपर्छ, के के हाल्नु हुँदैन।
अनि यसको प्रचार प्रसार चाहिँ, मार्केटिङ, बजार व्यवस्था चाहिँ के कस्तो छ? कता कता तपाईँको यो साबुनहरू चाहिँ अहिले प्रचार प्रसार भयो?
हजुर, यो चाहिँ अब गाउँमा पनि बिक्री हुँदैछ, गाउँ गाउँमा पस्छु सबै गाउँतिर है। अनि यो चाहिँ यसको मार्केटिङ चाहिँ खरसाङमा पनि जान्छ। खरसाङमा मेरो आफन्त छ, अनि निनी छ, अनि उसलाई पनि पठाउँछु। अब अलिक दिन पछि कालिम्पोङमा पनि पठाऊँ भन्दैछु है। अब यही बुधबारदेखिको चाहिँ म हाटतिर पनि जाने गर्नेछु। यो चाहिँ मैले अहिले सङ्घ संस्थाहरूबाट त गरेको छुइनँ, अनि अहिले फ्यामिलीबाटै सपोर्ट लिएर गर्दैछु।
अनि डिपार्टमेन्टहरूबाट है, जस्तो एनजिओ छ, पञ्चायत विभाग छ, ब्लक छ, विभिन्न सरकारी योजनाहरू पनि छ, योहरूबाट केही तपाईँले सपोर्ट पाउनुभयो, फाइनेन्सियल सपोर्टहरू कि पाउनु भएको छैन कि, अलिकति भनिदिनुहोस्।
हजुर, अहिलेसम्म त मैले सपोर्ट त कहीँबाट पनि पाएको छुइनँ। सपोर्ट पाएँ भने चाहिँ राम्रो हुन्थ्यो, जस्तो कि एनजिओहरूबाट।
अनि तपाईँलाई के लाग्छ, यो कुरालाई अलिक फस्टाउनु है, अलिक व्यापक रूपमा गर्नु सक्यो भने अथवा साङ्गठनिक रूपमा गर्नु सक्यो भने के भन्नुहुन्छ यो विषयमा?
हजुर, अहिले साबुन बनाउने त म मात्रै छुइनँ है, साबुन बनाउने त पुरा नै छ, जस्तो कि दर्जी बस्ती हाम्रै साथीहरू पनि छ बनाउनेहरू। सबैजना एकजुट भएर बनाउनु पायो भने चाहिँ राम्रो हुन्थ्यो। जस्तो कि एउटा केही फ्याक्ट्री स्याक्ट्री खोलेर यसरी मिलाएर मिलेर बनाउनु पायो भने चाहिँ झन् राम्रो हुन्थ्यो भनेर भन्छु। अनि यसरी मिलेर बनायौँ भने चाहिँ अलिक प्रडक्सन पनि अलिक बेसी हुनेछ, अनि डिमान्ड पनि अलिक बेसी हुनेछ, अनि फुलफिल पनि अलिक बेसी नै हुनेछ।
तपाईँको उमेरको युवा पुस्ताहरूलाई है के भन्नुहुन्छ तपाईँ?
हामी चाहिँ अहिले युवाहरूलाई चाहिँ भन्न चाहन्छु कि यो नोकरीको पछि मात्रै नकुदेर अब यो स्वरोजगारपट्टि पनि लाग्यो भने चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु।
अनि यहाँनिर आउँदाखेरि देखेँ है, यो ट्रेमा स्त्री जातिले कानमा लगाउने बालीहरू पनि बनाएर राख्नु भएको रहेछ होइन। यो साबुन बनाउनु सँगसँगै तपाईँले योहरू पनि गर्दै हुनुहुन्छ कि, यो विषयमा पनि अलिकति भनिदिनुहोस्।
हजुर, यो कस्मेटिक हो, यो गर्ल्सहरूले लाउने है। अनि यो पनि म साबुन सँगसँगै उयस गर्छु, बनाउँछु, अनि सँगसँगै बिक्री पनि गर्छु।
यसको ट्रेनिङ चाहिँ कहाँ लिनुभएको थियो तपाईँले बनाउने?
यसको ट्रेनिङ चाहिँ हामीलाई एनजिओबाटै दिनुभएको थियो यो, अनि साबुनहरूको अझै इत्यादि अरूको पनि दिनुभएको थियो है। हामीले यो चाहिँ दुइटा चाहिँ अप्नाएँ मैले।
अनि बाली बनाउने सामग्रीहरू चाहिँ तपाईँ कहाँबाट आयात गर्नुहुन्छ अथवा कहाँबाट ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ?
यो चाहिँ अब दोकानै गएर ल्याउँदा पनि हुन्छ, बजारतिर, हाटतिर है। तर म चाहिँ यो अनलाइन मगाउँछु, अनलाइन मगाएर चाहिँ बनाउँछु। यसको चाहिँ सामान पुरा हुन्छ, यत्रो यत्रो चिज।
यसको चाहिँ प्रचार प्रसार कतिको हुँदैछ है? तपाईँले बनाएको सामानहरू जो जो फिमेल पर्सनहरूले लानुहुन्छ है, वुमनहरूले लानुहुन्छ, कस्तो रेस्पोन्स छ, कस्तो प्रतिक्रिया छ?
हजुर, अहिलेसम्म त सबै राम्रै छ, सबैले लानु नै हुँदैछ साबुन सँगसँगै कतिले है, कतिले लानुहुन्छ, सबैले लानुभएको छ। यसको यो खरसाङतिर पनि बेच्नु पठाइदिएको छु मैले, अनि अहिलेसम्म त राम्रै भएको छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बोस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।